7 दल एकातिर, प्रचण्ड एक्लै एकातिर। त्यो बेलामा हस्ताक्षर गरेको गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले भनेपछि 7 दल बराबर प्रचण्ड एक्लै हो। त्यसकारण कसैले पनि प्रचण्डलाई कम आएको भने मूर्खता गर्यो उसले। केपी ओलीले राम्रोसँग भनेर सत्ता मागेको भए बुझाइदिन्थे, तर त्यहाँ धोकादाडी षड्यन्त्र भएको हुनाले ऊ बरु प्याट्टै मर्न तयार छन्, तर केपी ओलीलाई सत्ता दिँदैनन्। त्यस्तै पर्यो, नदी नहुने स्थिति आयो भने सेना ल्याउँछन्, उनले पनि मध्यावधि घोषणा गर्न सक्छन्, उनले पनि सैनिक शासन लगाउन सक्छन्, उनले पनि सिधै राजासँग भेटेर नेपाली जनताको जनमत पनि तपाईँसँग छ, तपाईँलाई फ्याँकेको मैले नै हो, मैले नै ल्याएर तपाईँलाई सिंहासनमा राख्छु भन्न सक्छन्, तर केपी ओलीलाई दिँदैन। प्रचण्डलाई बाहिर राखेर उसलाई झुक्क्याएर घाइते बाघ पारेर घाइते पारेर शासन सत्ता चलाउँछु भन्ने धृष्टता कसैले गर्छ भने ऊ सकियो भन्ने बुझ्नु। अलिक घरमा त्यो भरुवा बन्दुक के छ त्यो एउटा लाइसेन्स जस्तो लिएर राख्न पाइन्छ। त्यतिबाट सुरु गरेको जनयुद्ध, त्यतिखेर काङ्ग्रेस पनि थिए, त्यतिखेर एमाले पनि थिए। त्यत्रा त्यत्रा दललाई तह लगाएको हो। ती दलहरूलाई छुलछुल पार्दै गाउँघरमा तिनीहरूका नेताहरू बस्नै सक्दैनथे, सदरमुकामतिर सो लुकेर बस्थे, भागेर काठमाडौँ आउँथे। केही नभएको प्रचण्डले मुलुकको 80% भूभाग लिएकै हो, जनसरकार बनाएकै हो, जनसेना बनाएकै हो, जनअदालत बनाएर निसाफ पनि दिएको हो। प्रचण्डको क्यापासिटी भनेको चाहिँ त्यो हो। ताकोमा नैतिकतामा ऊ बस्दैन भने अर्कोले चाहिँ नैतिकवान बसेर हजुर यो हजुरलाई मैले यो सत्ता ल्याएँ भनेर चाँदीको किस्तीमा हालेर सत्ता बुझाउनु पर्दैन, पर्दैन, दिँदा पनि दिँदैनन्।
पर्सनल दिनु पर्दैन, सत्ता
28 गते आउन बाँकी नै छ। यो बिचमा धेरै कुरा भइरहेछ।
भइरहेछ।
नेपाली काङ्ग्रेसको पनि एक ढिका छैन, सबै देउपाको लाइनमा मात्रै छैनन्।
कोइराला गुट त आइसक्यो
हो, शेखर कोइराला र प्रचण्डजीको बिचमा भेट भइसक्यो। 40-45 जनाको त हस्ताक्षर उहाँहरूले कलेक्सन गरिसक्नुभयो।
ठिक छ।
एक अर्को कुरो एमाले भित्र पनि एमालेकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो ग्यामलीजी, उहाँले के भन्नुभयो भने यो खड्ग प्रसाद ओली अर्थात् पार्टीको अध्यक्षको एकल निर्णय हो, पार्टीमा जानकारी पनि छैन, पार्टीलाई हामीहरूलाई कसैले उपाध्यक्षलाई सम्म जानकारी नदिकन स्वाट्ट राति आएर 12 बजे आएर त्यो समीकरण बदल्न खोजिन्छ भने त्यो कुरो उहाँलाई पनि मान्य छैन। हामी अहिलेको सरकारलाई नै निरन्तरता दिनुपर्छ, भ्रष्टाचारी पक्रिनुपर्छ भन्ने कुरा उठ्न थालेको छ।
त्यो मत एमालेमा पनि थियो।
हो, यो मत एमालेमा पनि छ। यदि उनीहरू पानी मरुवा होइनन् भने, सिद्धान्तको लागि लड्छन् भने, सत्ता मात्रै सबै थोक होइन, जनताका लागि राजनीति गर्छन् भने विद्रोह गर र खड्ग प्रसाद ओलीलाई सत्ता नदेऊ।
जनताका लागि राजनीति गर्छन् भने, जसरी
तेस्रो पार्टी भइकन पनि दुईटा ठुला ठुला दलहरूका ठुल्ठुला अब्स्टेकल्सहरूको बिचमा बसेर भए पनि काम थाल्नु भएको, भ्रष्टाचारीहरूलाई पक्रिनु भएको हो। अब पछिल्ला दिनमा चाहिँ भ्रष्टाचारका मुख्य मुख्य नायकहरू, जब आर्जु म्याडम पकडा पर्ने कुरा भयो, जब गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै पर्ने कुरा भयो, राति 11-12 बजेतिर मध्यराति जब आर्जु म्याम र हाम्रो पूर्व प्रधानमन्त्री ज्यू शेरबहादुर देउवाज्यू चाहिँ बालकोटमा गएर हारीगुहारी गरेर रुवावासी गर्नुभयो।
शेरबहादुर देउवा।
हामीलाई त पकडा पर्ने भए, पुलिस त हाम्रो एरियामा पुगि नै सक्यो, हामीले सुइँको पायौँ, हामीलाई बचाइदिनु पर्यो, जसरी भए पनि बरु तपाईँ प्रधानमन्त्री नै खानुहोस् भनेर उहाँले चाहिँ हार गुहार गरेपछि अनि आफू पनि पकडा पर्ने डर भइसकेपछि पहिलो पार्टी प्रधानमन्त्री नभएर दोस्रो पार्टीलाई प्रधानमन्त्रीको कुर्सी दिन खोजियो र हस्ताक्षर गरियो।
यथार्थ त्यही हो।
यथार्थ त्यही नै हो। सुरुमै किन केपी ओलीहरूले चाहिँ गृहमन्त्री पनि लिएनन्, प्रधानमन्त्री पनि लिएनन्, शिक्षा मन्त्री पनि लिएनन्, साधारण मन्त्रालयहरू किन लिए होला, किन चित्त बुझायो होला भनेर त्यतिखेर शङ्का थियो।
शङ्का त्यही थियो होइन?
अनि किन सजिलै काङ्ग्रेसले पनि सबै कुरो दिँदैछ भन्ने कुरो हामीलाई शङ्का चाहिँ लाग्यो। तर त्यतिखेर हामीले के चाहिँ बुझेनौँ भने उहाँहरूले साँठगाँठ गरेर यिनीहरूलाई चाहिँ फ्लप पारिदिने, यिनीहरूलाई चाहिँ जनताको नजरबाट यिनीहरू पनि उस्तै रहेछन्, यिनीहरूबाट पनि माखो मर्ने रहन्छ भनेर जनताको नजरमा गिराउने गेम खेल्नु भएको रहेछ। तर उहाँहरूले पछि कुरो बुझ्नुभयो, बरु सत्ता गए जाओस्, कुर्सी गए जाओस्, भ्रष्टाचारीहरूलाई खोज्छु भनेर झ्याप्प बेचैन झालाई पक्रिनु भनेको देउबालाई पक्रे जस्तै हो। गिरिबन्धु टी स्टेटको जुन जग्गाको कुरो छ नि, 10,000 करोडको कुरा आएको छ यहाँ, बालेन्द्र शाहको स्ट्याटस भनेको त्यो चान्चुने स्ट्याटस होइन।
आज पनि उहाँले फाइल खोल्नु भयो।
आज पनि फाइल हो भन्दै हुनुहुन्छ। भनेपछि बालेन्द्र शाहहरू जस्ता मान्छेहरू फेरि नउठुन्, रवि लामिछानेहरू तमाम समाप्त भएर जाउन्, यिनीहरूले पनि केही गर्ने रहन्छ, पङ्गु रहेछन्, गफास्ती रहेछन् भन्ने इम्प्रेसन जाओस्, प्रचण्डबाट पनि केही हुँदो रहेछ भन्ने इम्प्रेसन जाओस् भन्ने हिसाबबाट उहाँहरूले सुरुमै सल्लाह गरेको रहेछ, तानाबुना गरेको रहेछ। केपी ओलीलाई दिनुभन्दा यदि काङ्ग्रेसले हिम्मत गरेन भने।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
धेरै भयो है, भेटघाट हुनै गाह्रो भयो।
भेटघाट अब भेटघाट गर्नुपर्ने बेला पो छ त अहिले त।
माया मार्न थाल्नुभयो कि डाक्टर साहबले जस्तो लाग्छ कि मलाई त।
मैले त किन मार्थेँ र तपाईँ बिजी हुनुभयो।
फोनै उठाउनु छोड्नुभयो।
फोन त जहिले पो उठाउँछु, तपाईँले फोन गरेर मैले नउठाएको एउटा मात्रै रेकर्ड मलाई देखाउनु त फोन दिइहाल्छु म, फोन दिइहाल्छु, फोन दिइहाल्छु।
लास्ट टाइम होइन, लास्ट टाइमको फोनको रिप्लाई आएन, किनभने तपाईँ जहिले पनि कल ब्याक गर्ने मान्छे हो, त्यही भएर अलिकति लामो ग्याप भयो होइन।
हजुर, त्यो
राजनीति एकदमै तातेको अवस्था छ, विशेष गरी नयाँ सत्ता गठबन्धन बन्दैछ होइन, नेपाली कङ्ग्रेस र नेकपा एमाले जो लार्जेस्ट पार्टी दुईटा मिलिसकेपछि कता कता अब अधिनायकवाद सुरु भयो भन्ने पनि चर्चा छ।
हजुर हजुर
त्यो सँगसँगै प्रचण्डले जसरी ऐतिहासिक काम भनौँ, विशेष गरी भ्रष्टाचारका फाइल खोल्ने विषयमा अहिलेका नयाँ दललाई समेट्दै रवि लामिछानेको साथमा एउटा ऐतिहासिक कामहरू गरिरहनु भएको थियो, त्यसको केही नतिजाहरू देखिँदै थियो र केही क्रममा थिए भनौँ।
हजुर हजुर हजुर
यो बिचमा यसरी चाहिँ सत्ता समीकरण बदलिहाल्नु पर्ने चाहिँ के कारण आइलाग्यो होला जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो, यसको एन्सर दिन मन छ मलाई। अब लक्किली भनौँ आज एउटा चाहिँ म चाहिँ आज पावन दिन भन्छु, किनभने हिज मेजेस्टिज बर्थडे हो आज। र
पूर्व राजा ज्ञानेन्द्र शाहको आज
पूर्व राजा म भन्दै भन्दिनँ, किनभने 62-63 सालमा दल विशेष ज्यूहरूले 5वटा बुँदामा सही गरेको छ। त्यसमा एउटा कुनै न कुनै रूपको राज संस्था चाहिँ नेपालमा निरन्तर रहनेछ भनेर निरन्तर राखेको दलहरूले चाहिँ धोका दिएको हुनाले म पूर्व भन्दिनँ, राजा नै भन्छु।
ओके,
राजालाई चाहिँ जन्मदिनको दीर्घायुको शुभकामना छ र छिट्टैभन्दा छिट्टै संवैधानिक रूपमा सिंहासनमा हेर्ने इच्छा पनि छ। मेरो त्यो इच्छा ईश्वर छन् भने ईश्वरले पुरा गरिदिउन्। नेपाली जनताले त हृदयमा राखेकै छन्, जनताले पुरा गर्नुपर्छ, जनताले राखेका छन् भन्ने कुरो राजाको देश दौडामा हामीले देखिसक्यौँ।
जनताले पुरा गर्नु पर्दैन। ओके, ठिक छ। अब एन्सर, हजुर हजुर,
अब तपाईँको प्रश्न, अब तपाईँले सोध्नुभयो अहिलेको यो परिस्थितिमा अहिले सबैभन्दा छलफल हुनुपर्ने विषयवस्तुमा के थियो भने बाढीले गर्दाखेरि कति घरहरू डुबेका, कति घरहरू बगाइएका छन्, कति धन जनको क्षति भएको छ, काठमाडौँमा पनि बाढी आएको छ, जताततै देशभरि बाढी छ। र केही महिना अगाडि बाढी नआउँदा नै रेस्क्यु टिम बनाऊ, बाढी आउनुभन्दा पहिला नै सतर्कताहरू अपनाऊ भनेर गृहमन्त्रीले चाहिँ सोचेको हो र अहिलेको सरकारले सोचेको हो।
पूर्व तयारीहरू,
बाढी आउँछ, पहिरो आउँछ, धन जनको क्षति हुन्छ भनेर अहिलेको सरकारले जनताप्रति गर्नुपर्ने कर्तव्य गर्न खोजेको हो। अहिले ध्यान सबैको त्यता जानु पर्थ्यो, तर ध्यान कता गयो भने सत्ता चाहिँ हात पारिहालौँ, जसरी भए पनि सत्ता हात पारिहालौँ। सत्ता किन हात पारौँ भन्दा जनतालाई राहत दिनको लागि, अमन चैन ल्याउनको लागि, मुलुकको उन्नति प्रगति गर्नको लागि होइन। सत्ता किन परिवर्तन गरौँ भने अहिलेको सरकारले अहिलेको प्रधानमन्त्रीको विशेष निर्देशनमा नडराइकन गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई पक्रिन थाल्नुभयो, मिचिएर खाएका जग्गाहरू फिर्ता आउन थाले र मुलुकमा अलिकतै भए पनि जनताले राहत महसुस गर्न थालेका थिए, सुशासनको आश पलाइसकेको थियो।
सुशासनको आशा।
र प्रचण्डले जसरी भन्नुभएको थियो, मैले पहिला दुईचोटि राम्रोसँग काम भने जस्तो किसिमले गर्न पाइनँ, योचोटि म साँच्चीकै काम गर्छु, गरेर देखाउँछु र जनताले नबिर्सिने गरेर जनताको हृदयमा बास बस्न चाहन्छु भन्नुभएको थियो र नभन्दै थाल्नुभएको थियो। उहाँ अहिले पहिलो पार्टी पनि होइन, तेस्रो पार्टी भइकन पनि दुईटा ठुला ठुला दलहरूका ठुल्ठुला अब्सटेकल्सहरूको बिचमा बसेर भए पनि काम थाल्नु भएको हो, भ्रष्टाचारीहरूलाई पक्रिनु भएको हो। अब पछिल्ला दिनमा चाहिँ भ्रष्टाचारका मुख्य मुख्य नायकहरू पकडा पर्ने भए।
यसमा सिधै कुरो भनिन्छ,
ती एमाले र कङ्ग्रेस निकट।
एमाले र कङ्ग्रेस विगत 30 वर्षदेखि भनौँ न 50 सालदेखि नै यसो हेर्दै जाँदाखेरि सत्ता उहाँहरूकै हातमा अदली बदली भएर उहाँहरूले चलाउनु भएको छ। मुलुकमा माखो केही मर्या छैन, उहाँहरूका आलिसान महलहरू बनेका छन्। अब उहाँहरूको भ्रष्टाचारको फाइलहरू प्रमाणसहित भेटेपछि आर्जु म्याडम पकडा पर्ने कुरो भयो, गृहमन्त्रीले भनि नै सक्नुभयो, सार्वजनिक गरेको कुरो, मैले लगाएको आरोप होइन। अब जब आर्जु म्याडम पकडा पर्ने कुरा भयो, जब गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै पर्ने कुरा भयो, बालुवाटारमा खाएको नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरणमा 1 करोड रुपियाँ राजेश बज्राचार्यले बालुवाटारमै खाएको छ भनेर त्यतिखेर पैसा बुझाउनेहरूले चाहिँ दिएको रिपोर्ट पनि छ। आर्जु म्याडम, मन्जु म्याडमहरूले पैसा खाएको कुरो उठेको पनि छ। त्यो फाइल एक किसिमले दबाइसकिएको थियो, त्यो फाइल पनि खुल्यो, हातमा हत्कडी लाग्ने भयो र जेलैमा बस्नुपर्ने भयो। जब यो कुरा उहाँहरूले थाहा पाउनुभयो त्यसपछि उहाँहरूले षड्यन्त्र सुरु गर्नुभयो।
ए
त्यही दिन के भन्नुभयो एमालेका पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्षज्यूले भने, तपाईँ कहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर थुप्रै सञ्चार जगतका मिडियाहरूले सोद्धाखेरि गाडीमा चढ्नुभन्दा अगाडि उहाँले के भन्नुभयो भने, म प्रधानमन्त्री हुन्न यो साल भन्नुभयो। यो चाहिँ प्रमाणित कुरो हो, यो तपाईँहरू सञ्चार जगतसँग रेकर्डै होला। त्यसै गरेर त्यही दिन अहिलेको सरकारलाई अर्थात् प्रचण्डजी, रविजी लगायतको अहिलेको सरकारलाई उहाँले के भन्नुभयो भने, हो अब हामी मिलेरै जाने हो, तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, हामीले नै सरकार चलाउने हो भनेर आश्वासन दिनुभयो। तर राति 11-12 बजेतिर मध्यराति जब आर्जु म्याम र हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू चाहिँ बालकोटमा गएर हारीगुहारी गरेर रुवावासी गर्नुभयो।
शेरबहादुर देउवा।
हामीलाई त पकडा पर्ने भए, पुलिस त हाम्रो एरियामा पुगि नै सक्यो, हामीले सुइँको पायौँ, हामीलाई बचाइदिनु पर्यो, जसरी भए पनि बरु तपाईँ प्रधानमन्त्री नै खानुहोस् भनेर उहाँले चाहिँ हार गुहार गरेपछि अनि आफू पनि पकडा पर्ने डर भइसकेपछि पहिलो पार्टी प्रधानमन्त्री नभएर दोस्रो पार्टीलाई प्रधानमन्त्रीको कुर्सी दिन खोजियो र हस्ताक्षर गरियो।
यथार्थ त्यही हो।
यथार्थ त्यही नै हो।
जसो तपाईँले भने जस्तै बाहिर भनौँ, अहिलेका सत्ता पक्षमा रहेका भनौँ, खास गरी माओवादी र रविको पार्टीका नेताहरूले, शुभचिन्तकहरूले के भन्दैछन् भने केही दिन अगाडि प्रचण्डको क्याबिनेटमा चाहिँ अलिकति आउटपुट देखिएन, अलिकति चाहिँ जनताहरूले खै त फाइल खोलेको भन्ने चाहिँ आवाज उठ्दैछ।
हजुर हजुर हजुर
ल रविजी के हो,
हजुर हजुर
एक्सनमा जाउँ भनिसकेपछि रविले चाहिँ झन्डै 20, 22, 25वटा चाहिँ फाइलहरूको लिस्ट दिएपछि अब एक्सनमा जान्छु भनेर पहिलो फाइल खोल्दाखेरि बादलका छोरा अनि एकजना कङ्ग्रेसकै ठुलै झा समातिनु भयो।
हजुर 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 अस्ति हजुर
भनेपछि अब चाहिँ गयो है भनिसकेपछि त्यो सुइको पाएपछि बालुवाटार आर्जु देउवा गए र नयाँ तत्काल चाहिँ यो सत्ता गठबन्धन बन्यो भनेर त्यसरी बुझ्दा हुन्छ?
भएको कुरो त्यही नै हो, 100% सत्य र तथ्य कुरा नै त्यही हो।
त्यही हो।
जब बेचैन झा पकडा पर्नुभयो, बेचैन झा भनेको चाहिँ भुटानी नक्कली शरणार्थी
मेन डिजाइनर भनिएको छ उहाँलाई।
मेन डिजाइनर, पैसा उठाउने र दल विशेषका यी म्याडमहरूलाई जति पैसा दिए पनि नपुग्ने, दल विशेषका नेताज्यूहरूलाई पनि जति पैसा खाए पनि नपुग्ने, पैसै पैसा मात्रै देख्ने, आफ्ना छोराछोरीहरूलाई नक्कली शरणार्थी भुटानी शरणार्थी बनाएर बिक्री गर्ने भन्दा अपराध, त्योभन्दा ठुलो मानव तस्करी केही पनि छैन। त्यसकारण संसारभरिका जतिले पनि यो कुरो सुने, कस्तो करप्टेड नेताहरू रहेछन् नेपालमा। कुनै दिन चाउचस्की भन्ने थिए एकजना, सुनैको थालमा सुनैको चम्चाले खान्थे, पछि जनताले गोली हानेर ठाउँको ठाउँ मारिदिए। त्योभन्दा पनि खतरनाक त उसले त कमसेकम आफ्ना नागरिकता बिक्री गरेका थिएनन्, अरू भ्रष्टाचार गरेर कमाएका मात्रै थिए होला। त्योभन्दा पनि जघन्य अपराध भनेको चाहिँ आफ्ना छोराछोरीलाई बिक्री गर्नु हो। जसले आफ्ना छोराछोरी बिक्री गर्छ त्यसले बाँकी केही पनि राख्दैन।
ठिक छ डाक्टर साहब, अब चाहिँ यो यदि यो खालको षड्यन्त्र र यो खालको चाहिँ अब हाम्रा विरुद्ध फायर हुने भयो है वर्तमान सरकारले चाहिँ भनेर एमाले र कङ्ग्रेस डराएर चाहिँ आफू बस्नका लागि एकाएक रातारात यो सत्ता गठबन्धन बनेको हो भने केपी ओली चाहिँ संविधान अनुसार भनौँ उनीहरूले बनाएको गठबन्धन अनुसार चाहिँ सहजै प्रधानमन्त्री हुने देख्नुहुन्छ यहाँले?
हजुर देख्दिनँ,
के छ त्यस्तो?
किन सुन्नु, अब अहिले आएर चाहिँ अब के हामीलाई शङ्का मात्रै होइन, अब कसो लाग्न थाल्यो भने जुन बेला पहिलो दल, आखिरी पहिलो दल नै प्रधानमन्त्री हुनुपर्थ्यो, दोस्रो दल नै प्रतिपक्षमा बस्नुपर्थ्यो।
हजुर। हजुर।
सामान्यतया डेमोक्रेसीले जनताको म्यान्डेट चाहिँ त्यो थियो, त्यसो भएन।
जनताको म्यान्डेट अनुसार
अनि उहाँहरूले चाहिँ, उहाँहरू त 50 सालदेखिकै दोस्ती नङ र मासु हो होइन। त्यसो भएपछि उहाँहरूले के विचार गर्नुभयो भने यो रवि लामिछानेको स्वतन्त्र रासोपा एकदम छोटो समयमा नै हामीलाई तिरिमिरी झ्याइ देखायो, 21-22वटा सिट जितो। अब यसले अलिकति राम्रो काम गर्दै गयो भने त 84मा त हाम्रो त पत्ता साफ गर्ने भयो।
फेरि 84मा अर्का तयार छन् बालेन हर्कहरू
बालेन हर्क गोपी हमालहरू अर्को अर्को ग्रुप, अरू स्वतन्त्रहरू फेरि आइहाल्छन्, तोरीको फुल यसले देखाउने भयो।
तयार छन्।
त्यसकारण यसैलाई गृहमन्त्री दिउँ, आखिर तपाईँ र हामी मिल्यौँ भने यिनीहरूलाई कुनै पनि बेला गिराउन सकिहालिन्छ। अहिले चाहिँ गृहमन्त्री पनि दिउँ, उप प्रधानमन्त्री पनि दिउँ, प्रचण्डलाई पनि प्रधानमन्त्री दिउँ, अनि खास खास काम चाहिँ गर्न नदिउँ, छेकौँ,
खास गर्ने बित्तिकै हामी अट्याक गरिहालौँ।
अनि खास गर्न खोज्यो भने गिराइदिउँला भनेर सुरुमै किन केपी ओलीहरूले चाहिँ गृहमन्त्री पनि लिएनन्, प्रधानमन्त्री पनि लिएनन्, शिक्षा मन्त्री पनि लिएनन्, साधारण मन्त्रालयहरू किन लिए होला, किन चित्त बुझायो होला भनेर त्यतिखेर शङ्का थियो।
शङ्का त्यहीँ थियो होइन?
अनि किन सजिलै काङ्ग्रेसले पनि सबै कुरो दिँदैछ भन्ने कुरो हामीलाई शङ्का चाहिँ लाग्यो। तर त्यतिखेर हामीले के चाहिँ बुझेनौँ भने उहाँहरूले साँठगाँठ गरेर यिनीहरूलाई चाहिँ फ्लप पारिदिने, यिनीहरूलाई चाहिँ जनताको नजरबाट यिनीहरू पनि उस्तै रहेछन्, यिनीहरूबाट पनि माखो मर्ने रहन्छ भनेर जनताको नजरमा गिराउने गेम खेल्नु भएको रहेछ। तर उहाँहरूले पछि कुरो बुझ्नुभयो, बरु सत्ता गए जाओस्, कुर्सी गए जाओस्, भ्रष्टाचारीहरूलाई कोच्छु भनेर झ्याप्प बेचैन झालाई पक्रिनु भनेको देउबालाई पक्रे जस्तै हो। गिरिबन्धु टी स्टेटको जुन जग्गाको कुरो छ नि, 10,000 करोडको कुरा आएको छ यहाँ। बालेन्द्र शाहको स्ट्याटस भनेको त्यो चान्चुने स्ट्याटस होइन।
आज पनि उहाँले फायर खोल्नु
आज पनि फाल हो भन्दै हुनुहुन्छ। भनेपछि बालेन्द्र शाहहरू जस्ता मान्छेहरू फेरि नउठुन्, रवि लामिछानेहरू तमाम समाप्त भएर जाउन्, यिनीहरूले पनि केही गर्ने रहन्छ, पङ्गु रहेछन्, गफास्ती रहेछन् भन्ने इम्प्रेसन जाओस्, प्रचण्डबाट पनि केही हुँदो रहेछ भन्ने इम्प्रेसन जाओस् भन्ने हिसाबबाट उहाँहरूले सुरुमै सल्लाह गरेको रहेछ, तानाबुना गरेको रहेछ।
ठिक छ, ठिक छ डाक्टर साहब, मैले
अब उहाँले पक्रिन थालेपछि, बेचैन झा पकडा परेपछि हतकडी स्योर लाग्यो भन्ने उहाँहरूलाई फिलिङ भयो, काम गरेर जनतामा फेरि पपुलर हुने भयो यिनीहरू भन्ने कुरो उहाँहरूलाई पर्यो। उहाँहरूलाई मुलुक बनाउनु छैन, पैसा कमाउनु छ, त्यसकारण सत्ता समीकरणको कुरो हो। त्यो अनहेल्दी कुरो र अनइथिकल कुरो गरिन्छ भने उसले चाहिँ नैतिकतामा ऊ बस्दैन भने अर्कोले चाहिँ नैतिकवान बसेर हजुर यो हजुरलाई मैले यो सत्ता ल्याएँ भनेर चाँदीको किस्तीमा हालेर सत्ता बुझाउनु पर्दैन, पर्दैन, दिँदा पनि दिँदैनन्।
पर्सनल दिनु पर्दैन सत्ता
28 गते आउन बाँकी नै छ।
के हुन्छ 28 गते
28 गतेसम्ममा पहिला उनले हेर्छन्। यो बिचमा धेरै कुरा भइरहेछ।
भइरहेछ।
नेपाली काङ्ग्रेसको पनि एक ढिका छैन, सबै देउपाको लाइनमा मात्रै छैनन्।
कोइराला गुट त आइसक्यो हो।
को शेखर कोइराला र प्रचण्डजीको बिचमा भेट भइसक्यो। शशाङ्क कोइरालाहरू शशाङ्कहरूको एउटा स्ट्रङ ग्रुप छ, 40-45 जनाको त हस्ताक्षर उहाँहरूले कलेक्सन गरिसक्नुभयो।
सिट छ।
एक अर्को कुरो एमाले भित्र पनि एमालेकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो ग्यामलीजी, युवराज ग्यामलीजी भनेको चाहिँ अब my dear मान्छे हुनुहुन्छ है। फेरि उहाँ चाहिँ मेरो लागि चाहिँ मेरो चाहिँ एकदम एकदम हाम्रो राम्रो फ्रेन्डसिप छ, मृदुभाषी, भ्रष्टाचार गरेको रेकर्ड छैन, इमान जमानबाट टुटेको रेकर्ड पनि छैन।
छैन।
हामीले वास्तवमा खोजेको चाहिँ त्यस्तो नेता हो। उहाँले के भन्नुभयो भने यो खड्ग प्रसाद ओली अर्थात् पार्टीको अध्यक्षको एकल निर्णय हो, पार्टीमा जानकारी पनि छैन, पार्टीलाई हामीहरूलाई कसैले उपाध्यक्षलाई सम्म जानकारी नदिकन स्वाट्ट राति आएर 12 बजे आएर त्यो समीकरण बदल्न खोजिन्छ भने त्यो कुरो उहाँलाई पनि मान्य छैन। त्यसै गरेर त्यही पार्टीका संस्थापक महासचिव सीपी मैनाली हुँदै पछिल्लो झलनाथ खनाल हुँदै माधव नेपाल हुँदै कसैलाई पनि मान्य छैन जसले पार्टी निर्माण गरे।
उनीहरू कसैलाई पनि मान्य छैन। हामी अहिलेको सरकारलाई नै निरन्तरता दिनुपर्छ, भ्रष्टाचारी पक्रिनुपर्छ भन्ने कुरा उठ्न थालेका छन्।
त्यो मत एमालेमा पनि थियो।
हो, यो मत एमालेमा पनि छ।
त्यसो भए 28 गते चाहिँ संसदमा प्रचण्डले विश्वासको मत लिँदै गर्दाखेरि एमाले र कङ्ग्रेसभित्र त्यो खालको विद्रोह हुन्छ?
हजुर, त्यो खालको विद्रोह हुन जरुरी छ। यदि उनीहरू पानी मरुवा होइनन् भने, सिद्धान्तको लागि लड्छन् भने, सत्ता मात्रै सबै थोक होइन, जनताका लागि राजनीति गर्छन् भने विद्रोह गर र खड्ग प्रसाद ओलीलाई सत्ता नदेऊ।
जनताका लागि राजनीति गर्छन् भने जसरी कोशी प्रदेशमा शेखर कोइराला ग्रुपले चाहिँ विद्रोह गरेर मुख्यमन्त्री लिए, त्यो अवस्था चाहिँ सङ्घीय सरकारमा चाहिँ प्रचण्डले विश्वासमा लिँदै गर्दाखेरि देखिन्छ।
हजुर हजुर, देखिन्छ, मलाई देखिन्छ भन्ने लागेको छ। किनभने काङ्ग्रेसको पनि अति भयो। किन भन्नु न, 18 महिनाको उधारो, 18 महिनासम्म व्यवस्था रहन्छ रहँदैन, मान्छे नै बाँच्छ बाँच्दैन। 18 महिनापछि प्रधानमन्त्री खाउला भनेर कसैको भ्रष्टाचार लुकाउनका लागि उधारो दिएको प्रधानमन्त्री किन लिनु?
त्यही पनि
देउबाजीले त अब देउबाजीलाई त केही छैन, 5 चोटि प्रधानमन्त्री भइहाल्नुभयो, पार्टीको अध्यक्ष भइहाल्नुहुन्छ। आर्जु म्यामले अलिअलि सम्पत्ति थुपारेकै छ, छोराले नि 4 वर्षको अवधिमा अरब सम्पत्ति थुपारेकै छ। भनेपछि उहाँलाई अब यो मुलुकको यो अहिलेको सिस्टम बाँचोस् कि भड्काला जाओस् कि जेसुकै होस् उहाँलाई मतलब छैन। 18 महिनापछि भए पनि लिनुहुन्छ। तर काङ्ग्रेस पार्टीभित्र शेखर कोइरालाहरू शशाङ्कहरू त बाँचेकै छन् त।
गगन थापाहरू, शेखर कोइरालाहरू, तपाईँको विश्व प्रकाशहरूले चाहिँ विद्रोह गरेर प्रचण्डलाई विश्वासको मत दिन्छन्?
हजुर, मलाई गगन थापाप्रति चाहिँ डाउट छ। किनभने गगन थापा चाहिँ जब प्रधानमन्त्री केपी ओली शर्मा हुने देख्नुभयो, हजुर म भनेर एकदम जम्ला हात गर्दै ढोग्न पुग्नु भएको थियो। अर्थात् गृहमन्त्री चाहिँ मैले पाऊँ है भनेको हो उहाँले।
होइन, चर्चा त्यही छ बाहिर,
चर्चा त्यही होइन, कुरै त्यही हो। किन भन्नु न, ओ सिधै किनभने रवि अहिले डार्क फाइल, जुन डार्क फाइल भनिन्छ, त्यो डार्क फाइल अन्तर्गत 54 करोड रुपियाँ प्रमाणसहित गगन थापाले खाएको कुरो अहिले अख्तियारमा परेर उहाँ मुद्दामा गएर हत्कडी लाग्नेवाला छ उहाँलाई।
गगन थापा गृहमन्त्री हुने र रविलाई सिधै हुल्ने भन्ने बाहिर चर्चा छ।
त्यसबाट बच्नको लागि उहाँले चाहिँ केपीलाई नै समर्थन गर्नुहुन्छ।
र गृहमन्त्री बन्नुहुन्छ होइन?
अनि यसो गर्नुभयो, अनि केपीले पनि च्याप्पा हात समातेर तँ त मेरै मान्छे होस्, तँलाई दिउँला नि, चिन्ता नगर्न भन्ने खालको उहाँहरूको बिचमा कम्युनिकेसन भएको बुझिन्छ। त्यसकारण उहाँको भर छैन। तर इमान र जमानको राजनीति गर्ने हो भने तिमी प्रधानमन्त्री खाँदै गर भन्नु अनि एकैछिनमा गर आफू प्रधानमन्त्री हुनका लागि हस्ताक्षर गर्नु भनेको चाहिँ बेइमानी हो। बेइमानी एकछिन टिक्ला, सधैँ टिक्दैन। त्यसकारण सहज रूपबाट, किन गणतन्त्र ल्याएको भनेको पनि प्रचण्डजी र उहाँकै पार्टीले हो। ल्याउने मान्छेलाई चाहिँ लात्तीले हानेर बाहिर निकाल्ने, झुक्क्याएर बाहिर निकाल्ने, सिधै भने हुन्थ्यो त। हामी अब हामी सरकार चलाउँछौँ, तपाईँहरू छोड भनिदिएको भए प्रचण्ड नैतिक त्यो कुरामा नैतिकता देखाउँदै छोडिदिन्थे।
विगतको दिनमा छोडेको पनि हो,
विगतको दिनमा त एउटा सेनापतिको कारण, एउटा सामान्य एउटा प्रधान सेनापतिका कुरालाई लिएर सत्ता छोडेको हो, सत्ताको क्रेजी होइनन्।
सामान्य भनौँ न,
र
त्योभन्दा अगाडि पनि बुझाएको हो नि त, आलो पालोमा पनि सहरै बुझाएको हो,
आलो पालोमा पनि सर्लक्क बुझाएको, बरु केपी ओलीले चाहिँ नदिएको हो, अढाई अढाई वर्षसम्म गरौँ भन्ने समझदारी ब्रेक गरेको हो।
नदिएको। भनेपछि डाक्टर साहब 28 गते चाहिँ विश्वासको मत पाएन भने पनि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री हुन गाह्रो छ होइन?
विश्वासको मत चाहिँ यिनीहरूको सङ्ख्याबाट पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, हेर्दै जाउँ। केपी ओलीलाई दिनुभन्दा यदि काङ्ग्रेसले हिम्मत गरेन भने धारा 3 76 धारा 3 अन्तर्गत देउपाले पायो भने बरु प्रचण्डलाई त्यति हेडेक हुँदैन होला।
होइन, तीन अनुसार त खास गरी देउवा नै हुने भन्ने खेल प्रचण्डको पनि छ भन्छन्।
हो, त्यो छ भने बरु
केपी ओलीलाई दिनुभन्दा बरु ठुलो दलको हैसियतले देउवा प्रधानमन्त्री बन्छन्, के छ र?
हो ठुलो हो, त्यो सुहाउँछ पनि, ऊ त ठुलो दल भए नि त, जस्तै भए पनि बरु उनलाई दिँदाखेरि अलिक अलिक ठिकै ठिकै जस्तो देखिन्छ। किनभने 76 2
होइन, प्रतिपक्ष एउटा बलियो बन्छ नि त, अधिनायक जस्तो कुरा त बाहिर छ बाहिर।
हो अधिनायक होइन, उहाँहरूको त सिधै कुरो छ। उहाँहरूले के चाहेको छ अरे भने जम्मा दुईटा दल मात्रै रहने, काङ्ग्रेस र एमाले रहने, बाँकी स्वतन्त्रहरूलाई कहिल्यै पनि उठ्नै नदिने, दबाएको दबाई पारेर राख्ने।
हो।
त्यसो गरिएन भने बालेन्द्र शाहले पार्टी खोल्दैनन्, बालेन्द्र शाहहरू, रवि लामिछानेहरू, गोपी हमालहरू हुँदा हुँदै अब माओवादी पनि त्यसैमा गएर जोडिएला, जीवनमा सत्ता आउँदैन। र त्यो ग्रुपको हातमा सत्ता गयो भने उहाँहरूको बास भनेको जेलमा हो।
त्यसकारण त्यो देखिसक्नुभयो। त्यसकारण दुई दलीय सिस्टम मात्रै रहनुपर्छ भन्ने उहाँहरूको इरादा छ अरे।
त्यो डिजाइन अन्तर्गत उनीहरूले संविधान संशोधनसम्मको यात्रा गर्छौँ भनेका छन् हो,
संविधान संशोधन गरेर भए पनि स्वतन्त्रहरू भन्नेहरूलाई ठेगान लाउने उहाँहरूको दाउ छ।
ठेगान लाउँछौँ।
उहाँहरूलाई के भ्रम छ भने सम्पूर्ण जनता हामीसँगै छन्, हामीले भनेपछि मानिहाल्छन् भन्ने भ्रम छ। तर बागमतीमा धेरै पानी बगिसक्यो।
ओके, अब यदि देउवालाई ठुलो दलको हैसियतले प्रधानमन्त्री हुने अवसर आयो भने राष्ट्रिय सरकार बन्ला?
राष्ट्रिय सरकार अब देउपाले चाहनुभयो भने संविधान संशोधन गर्नुपर्ने कुरा त छ नै, त्यो कुरा त अब
किनभने अस्ति प्रचण्डले प्रस्ताव पनि गर्नुभयो, ठिक छ तपाईँ प्रधानमन्त्री हुनुहोस् आउनुहोस्, रासोपा पनि सहमत छ भन्ने कुराहरू बाहिर आए।
हजुर आएकै हो। राष्ट्रिय सहमतिको सरकार बन्छ भने त्यो चाहिँ र मुलुकको हित गर्छ भने त्यसमा त के आपत्ति भएर,
किनभने उसलाई म्यान्डेट पनि छ नि त, किन जनताले त ल तै सरकार बना भने ठुलो दल बनाएकै हो,
ठुलो दल बनाएकै हो र उहाँले सबैलाई समेटेर राष्ट्रिय सरकार बनाउन खोज्नुहुन्छ र संविधानका केही धाराहरू संविधान नै चेन्ज गर्न त सक्नुहुन्न उहाँहरूले, त्यो त असम्भवै भइहाल्यो।
असम्भव छ अलि।
किनभने त्यो संविधान भनेको 100 अरब खर्च गरेर बनिएको संविधान हो, भले अरूले नि ड्राफ्ट गरे हो नि, उहाँहरूले त्यसो लागू मात्रै गरिदिएको हो, त्यो बुझेकै कुरो हो। त्यसै गर्नका लागि पनि उहाँहरूले सक्नुहुन्न। उहाँहरूले त्यो संविधानका केही धाराहरू संशोधन गर्न सक्नुहुन्छ 2/3 पुर्याएर। त्यो गरे भयो त हामीलाई प्रादेशिक संरचना हजारजना महाराजाहरू हामीलाई पाल्न जरुरी छैन, हटाइदेऊ, सकियो कुरो। किनभने बलियो केन्द्र बनाऊ, बलियो स्थानीय सरकार बनाऊ, कुरो सकियो। अनि भ्रष्टाचारीहरूलाई, भ्रष्टाचार जसले गरेको छ मलाई हतकडी लगाऊ, मैले यति खाएँ, मलाई पोलो भनेर आफै खुरुखुरु गइदिए हुन्थ्यो। त्यसो गर्दाखेरि अलिकतै भए पनि उहाँहरूलाई पनि शान्ति हुन्थ्यो। भ्रष्टाचार गरेर कमाएको पैसाले कहिले पनि सुविस्ता दिँदैन, शान्ति पनि दिँदैन, अमन र चैन पनि दिँदैन, बेचैन पार्छ। र भ्रष्टाचार गरेर कमाएको त्यो भिखारी हो, जतिसुकै धन ठुलो घरमा बसोस् न, बरु भ्रष्टाचार नगरिकन तपाईँ गुन्द्रीमा सुत्नुहोस्, निन्द्रा लाग्छ। ढिँडो खानुहोस्, गुन्द्रुकको झोल र भात खानुहोस्, तपाईँलाई मिठो लाग्छ, अमृत बराबर हुन्छ।
डाक्टर साहब, मैले अर्को एउटा यसमै जोडिहालौँ।
हजुर
जस्तो प्रचण्डले चाहिँ के आश राखेर भनौँ, अब संविधानको त एउटा प्रावधान त छँदैछ होइन, उहाँलाई धेरैले भन्छन् उहाँ चाहिँ सत्तामा केही समय सुरुवाती चरणमा चाहिँ अलिकति अनुभवको कमीले एक दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यति साह्रो गर्न सक्नु भएन, तर अब चाहिँ विगत 20-25 वर्षदेखि उहाँकै वरिपरि राजनीति घुमिरहेको छ, उहाँले त्यतिकै चाहिँ यो सत्ता त छोड्नुहुन्न, किनकि अघिल्लो पटक त उहाँले सहजै छोडिदिनु भएको थियो, तर अहिले चाहिँ छोड्दैन भन्नुको कारण चाहिँ 28 पछि पनि उहाँलाई सरकारमै बसिरहने आधारहरू चाहिँ त्यस्तो के हो?
हजुर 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 हो हजुर हजुर हजुर
एक त अघि हामीले चर्चा गऱ्यौँ, कङ्ग्रेस र एमाले विद्रोह गरून् र प्रचण्डलाई चाहिँ विश्वासको मत दिउन् भन्ने हो, अरू आधारहरू के हुन सक्छ?
हजुर हजुर। अरू आधार यस्तो छ नि त, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भएको हो नि, होइन त? यो त हामीले सम्झिन्छौँ नि। त्यो बेलामा उहाँसँग केही पनि थिएन, थोरै मान्छे थिए।
थिएन।
पछि बुझ्दै जाँदाखेरि 3वटा भरुवा बन्दुकहरू चाहिँ रहेछन् उहाँका। त्यो त अहिले हाम्रो घरमा पनि छ। अहिले तपाईँ हिँड्नु, म घरमा बन्दुक देखाइदिन्छु तपाईँलाई। त्यो अहिले नेपालीको घरमा त्यो भरुवा बन्दुक के छ, त्यो एउटा लाइसेन्स जस्तो लिएर राख्न पाइन्छ। त्यतिबाट सुरु गरेको जनयुद्ध, त्यतिखेर काङ्ग्रेस पनि थिए, त्यतिखेर एमाले पनि थिए। त्यत्रा त्यत्रा दललाई तह लगाएको हो। ती दलहरूलाई छुलछुल पार्दै गाउँघरमा तिनीहरूका नेताहरू बस्नै सक्दैन थिए, सदरमुकामतिर यसो लुकेर बस्थे, भागेर काठमाडौँ आउँथे।
सबै भागेर काठमाडौँ आए।
केही नभएको प्रचण्डले मुलुकको 80% भूभाग लिएकै हो, जनसरकार बनाएकै हो, जनसेना बनाएकै हो, जनअदालत बनाएर निसाफ पनि दिएको हो। प्रचण्डको क्यापासिटी भनेको चाहिँ त्यो हो। भनेपछि त्यो प्रचण्ड एकचोटि प्रधानमन्त्री पनि भइसक्यो, सबै कुरा बुझिसक्यो। भनेपछि केपी ओलीले राम्रोसँग भनेर सत्ता मागेको भए बुझाइदिन्थे, तर त्यहाँ धोकादाडी खाएको षड्यन्त्र भएको हुनाले उनको ऊ बरु प्याट्टै मर्न तयार छन्, तर केपी ओलीलाई सत्ता दिँदैनन्।
षड्यन्त्र भएको भएर छोड्दैनन् त्यत्तिकै। ओके,
बरु त्यस्तै पर्यो, नदी नहुने स्थिति आयो भने सेना ल्याउँछन्, उनले पनि मध्यावधि घोषणा गर्न सक्छन्, उनले पनि सैनिक शासन लगाउन सक्छन्, उनले पनि सिधै राजासँग भेटेर नेपाली जनताको जनमत पनि तपाईँसँग छ, तपाईँलाई फ्याँकेको मैले नै हो, मैले नै ल्याएर तपाईँलाई सिंहासनमा राख्छु भन्न सक्छन्, तर केपी ओलीलाई दिँदैनन्।
कङ्ग्रेसलाई है दिँदैनन्। डाक्टर साहब, इन्डियामा सानो एउटा जोडिहालौँ, एउटा उहाँको क्लिप चाहिँ भाइरल भइरहेको छ अहिले, जस्तो उहाँले केही समय अगाडि चाहिँ प्रचण्डलाई अहिले होइन, माओवादीले उहिल्यै सिद्ध्याउँछु भनेर लागेका थिए, एउटा बन्दुक बोकेर यिनीहरू के गर्छन् भनेर सिद्ध्याउँछु भनेका थिए।
हजुर हो नि। हजुर
त्यसपछि हामी संसदमा आयौँ, ए यिनीहरू के होइन यसो उफ्रिन्छन्, सकाउँछु भनेको थियो, सकेन।
हजुर, सकेन।
र अहिले पनि हामी तेस्रो भइरहँदाखेरि पनि अब त हामी यिनीहरूलाई सकाउँछौँ भन्ने षड्यन्त्र भइरहेको छ, तर हामी त्यत्तिकै सकिनेवाला छैनौँ।
हजुर हजुर,
एउटा इक्जाम्पल दिएर उहाँले बरु हामी सुसाइड गर्न तयार छौँ, म बरु आत्मसमर्पण गर्दिनँ भन्ने एउटा क्लिप भाइरल भइरहेको छ।
त्यो भाइरल भएको त्यो एकदम ठ्याक्कै सुन्नु, उहाँले भन्नुभयो सजिलो छैन, तपाईँहरूले सजिलो नठान्नुहोस्।
डाक्टर साहबले भनेको कुरा ठ्याक्कै त्यहाँ जोडिने हो, नठान्नुहोस् भनिरहनु भएको छ।
सिधै उहाँले के भन्नुभयो, उहाँसँग भन्ने आधार पनि छ र त्यो भन्न उहाँले पाउनुहुन्छ। किन भन्नु न, 7 दल एकातिर, प्रचण्ड एक्लै एकातिर।
एक्लै एकातिर हुँदा पनि
त्यो बेलामा हस्ताक्षर गरेको गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले भनेपछि 7 दल बराबर प्रचण्ड एक्लै हो।
एक्लै हो,
त्यसकारण कसैले पनि प्रचण्डलाई कम आएको भने मूर्खता गर्यो उसले। प्रचण्डलाई बाहिर राखेर उसलाई झुक्क्याएर घाइते बाघ पारेर घाइते पारेर शासन सत्ता चलाउँछु भन्ने धृष्टता कसैले गर्छ भने ऊ सकियो भन्ने बुझ्नु। सुविस्ताले शासन सत्ता चलाउन दिनुहुन्न। नम्बर कुरो त हस्तान्तरण नै हुँदैन। अहिले सम्पूर्ण नेपालीहरूले चाहिँ के अपेक्षा गरेका छन् भने यो मिडिया थ्रु उहाँको कानमा पनि पुगोस्, उहाँले हेर्नु पनि होस्। अहिले चाहेका नेपालीले के छन् भने कुनै पनि हालतमा 76(2) अन्तर्गत केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नदिनु, दिनुहुन्न नि।
दिनुहुन्न भन्ने हो।
महाकाली सन्धिदेखिका कुरा छन्, गिरिबन्धुका कुरा छन्, नेपाली जनताका आँसु र पसिना अहिले बाढीले मान्छे मरेका छन्, खोलामा पुल छैन, खच्चड मरेका छन् पुल तर्न नसकेर, हाम्रा नानीहरू मरेका छन् ट्विन तर्न नसकेर। त्यो झापाको टावरमा त्यो आलमा लगेर 4 अरब पैसा आफ्ना कार्यकर्तालाई घुस खुवाउने, कमिसन खुवाउने, मिलाउने, नेपालका चुचुराहरूमा टावरको कन्सेप्ट ल्याउने।
झापाको टावरमा
त्यो किन भन्दाखेरि आफ्ना कार्यकर्ताले पैसा खाउन्, पैसा कमाउन् र चुनावको बेलामा मासु भात खुवाउन् जनतालाई र जितियोस् भन्ने कुरा हो। यो सबै कुरा बुझिसकेको हुनाले उहाँको हातमा सत्ता गयो भने अर्को भ्यू टावर बन्ला, उहाँका केही कार्यकर्ताहरू पालित पोषित होलान्।
जस्तो यो चाहिँ अब यो नेपालको राजनीति भनौँ, खास गरी यहाँको सत्ता समीकरण बन्नु, सरकार ढल्नु बन्नु चाहिँ नेपालको जनता र राजनीतिक दलमा मात्रै भर हुँदैन, दायाँ बायाँले पनि प्रभाव पार्छ, उत्तर दक्षिणले पनि प्रभाव पार्छ भन्ने छ होइन।
हो, एकदम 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 राम्रो क्वेसन।
त्यसो भए यो प्रचण्डको सरकारलाई कन्टिन्यू होस् भन्ने चाहना उत्तर दक्षिणको छँदै थियो कि होइन?
हेर्नु हो,
अब चाहिँ दक्षिणमा नयाँ सरकार बन्यो, यहाँ पनि नयाँ सरकार भन्ने टाइपले यो आएको हो कि रातारात के हो?
हजुर हो, सुन्नु, जुन बेला राजा महेन्द्र थिए
हजुर,
10 वर्षमा गर्दा हुँदो रहेछ भन्ने उदाहरण उनले बनाइसके। बाटाघाटा, स्कुल, हस्पिटल, युनिभर्सिटी लगायत कल कारखानादेखि लिएर धेरै कुरामा स्वावलम्बी थिए र नेपाल चाहिँ एक्सपोर्टिङ कन्ट्री थियो।
के सुरुवात भयो?
कोरियामा भोकमरी हुँदाखेरि हामीहरूले चामल पठाएको कुरा सबै सर्वविदित छ। त्यसपछि राजा वीरेन्द्रको पालो आयो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदै असंलग्न परराष्ट्र नीतिको जुन एउटा फिलोसफी छ, पञ्चशीलको आधारमा, पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति छ, त्यस अन्तर्गत हाम्रो दक्षिणतिरको भारतलाई पनि सुरक्षित, नेपालबाट केही थ्रेट थिएन। हाम्रो उत्तरतिरको छिमेकी जो अहिले वर्ल्डको नम्बर 1 इकोनोमी बन्दैछ, डेभलपमेन्टको हिसाबले नम्बर 1 भइसकेको छ, यस्ता ठुल्ठुला राष्ट्रहरूको बिचमा हाम्रो मुलुक छ। दुवै मुलुकहरूमा असंलग्न रहेर यसको पक्ष पनि नलिने, यसको पक्ष पनि नलिने हामी बाँच्ने हो भने। तर अहिले भयो के भने दुईटा छिमेकी पनि सशङ्कित छन्। यति मात्रै होइन, यहाँ त युरोपियन युनियन पनि आएर पसिसक्यो, आफ्नो स्वार्थ अनुसार एनजिओ र आइएनजिओले सर्लक्क एमालेलाई गाँजिसक्यो र अरू पार्टीभित्र पनि पसिसक्यो। हुँदा हुँदा कहाँ टाढाको अमेरिकाको पनि इन्ट्रेस्ट नेपालमा भइसक्यो। भनेपछि यी दल विशेषहरू भनेका जताका पनि गोटी मात्रै हुन्, जसले पैसा दियो त्यतै जान्छन्। अर्थात् एक मुठो घाँस देखायो भने
त्यो सत्ता, मेरो प्रश्न सत्ता समीकरण यो बदलिनेमा चाहिँ छिमेकीहरूको केही हात छ कि भन्ने हो?
डेफिनेटली छ, बनाउनुमा पनि छ, गिराउनुमा पनि छ। यहाँको मात्रै सत्ता छ। यदि कोही एउटा इथिक्सको हिसाबले मुलुक र जनताप्रति मात्रै समर्पित भएर लागेको भएदेखि बेग्लै कुरा हुन्थ्यो, छिमेकीहरूले पनि उनीहरूले ठिकै गरेका छन्, कसैलाई हामीलाई डिस्टर्ब गरेका छैन भनेर हुन्थ्यो। तर अहिले पछिल्ला दिनहरूमा चाहिँ आशीर्वाद लिन कतै जानुपर्छ, उताको सिग्नल बिना यहाँ केही पनि हुँदैन।
मैले किन प्रसङ्ग जोडेँ भने डाक्टर साहब, अब हजुर एउटा लामो समय, केही समय भनौँ, राजनीतिक अनुभव पनि छ यहाँसँग, यो देशको महत्त्वपूर्ण निकायमा बसेर काम पनि गर्नुभएको छ, एउटा सचेत बौद्धिक वर्ग भएको भएर केही दिन अगाडि एकजना भारतीय नेतै भनौँ होइन, इन्टेलेक्चुअल एउटा व्यक्तिको एउटा इन्टरभ्यू चाहिँ आयो दुई दिन अगाडि मात्रै।
हजुर।
उहाँले केही समय अगाडि नेपालको क्याबिनेटले 100 रुपियाँमा चाहिँ होइन नक्सा समथिङ के छाप्ने भन्ने निर्णय गरेको थियो केही समय अगाडि होइन।
हजुर।
त्यो प्रसङ्ग उठाएर उहाँले नेपालको अहिलेको राजनीतिक परिस्थितिमा चाहिँ अलिकति असन्तुष्ट व्यक्त गरेको देखिन्छ, कालापानी लिपुलेक लिम्पिया धुरालाई लिएर।
हजुर। हजुर।
अब त्यो कुरा त यिनीहरूले 100को नोटमा राख्न खोज्दैछन् भनेपछि त नेपालमा त अब पुस्तौँ पुस्तासम्म, नेपालका जनताका पुस्तौँ पुस्तासम्म ओहो यो त हाम्रै भनेर नोटमा देख्छन् भनेपछि यो गलत बाटोतर्फ गइरहेको छ नेपालको राजनीति भनेर उनले झन्डै नेपालमा 40 वर्ष बसेर नेपाल भारतको एउटा दूतको रूपमा काम गरेका रहेछन्।
हजुर। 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 हजुर।
ती व्यक्तिको इन्टरभ्यू 2 दिन अगाडि मात्रै आएको छ र त्यही बिचमा यो सत्ताको उलटपुलटको खेल पनि चल्यो भनेपछि यो छिमेकीहरूको इन्ट्रेस्टमा पनि यो खालको खेल भइरहेको हो भन्ने केही आधारहरू।
हजुर। हजुर। यो अभिव्यक्त गरेर अहिले थाहा पाइयो होइन, तर अभिव्यक्ति नगरिकन व्यवहार त नै हेरौँ न हामीहरूले। महाकाली सन्धि भनेको अरू पनि थुप्रै कोशी गण्डकीका कुराहरू पनि आउँछन्, तर त्योभन्दा पनि खतरनाक किसिमले नेपाली जनतालाई के भनेर ढाँटियो भने, गर्न त अरूले पनि गरे हुन्, तर त्यतिखेर खेरका बरु पार्टी फुटे फुटोस् भनेर प्रवक्ता जस्तो भएर बोल्ने भनेको चाहिँ अहिलेका नेपाली एमालेका अध्यक्ष नै हुन्।
हजुर।
वर्षमा 1 खरब 20 अरब पैसा वर्षेनी आउँछ बत्ती बिक्री गरेर भनेर महाकाली सन्धि गरे, मेन पात्र उनै भए। त्यही कारणबाट त्यसपछि हुने इलेक्सनमा सरकार नै बन्ने पार्टी फुट्यो र माले जिरोमा गयो, जिरो सिटमा। अहिलेसम्म डिपिआर पनि बनेन भनेपछि कति झुट बोलेका छन्। अहिले त्यसपछि हामी पटक पटक महाकालीमा पुग्यो, खोलो जति उता गयो कुलो मात्रै यता आयो भनेपछि कत्रो धोका भएको छ।
भनेपछि ओलीले दिल्लीसँगको सम्बन्ध सुधार गरेका हुन्।
हो, त्यो गरेर नै ऊ पावरफुल भए। मदन भण्डारीको हत्यामा पनि शङ्का उठ्न थालेको छ अहिले मान्छेहरूलाई, कतै माधव नेपालजीहरू उहाँहरूको पनि संलग्नता थियो कि भन्ने कुराहरू, किनभने उहाँहरू सत्तामा पुगेपछि खोजी नीति कहिल्यै पनि गर्नु भएन, त्यो नामै सुन्न चाहनु भएन। जेठ 3 गते आउँछ एउटा माल्यार्पण गर्ने, मदन भण्डारी मर्नुभयो भन्ने। अहिले आएर अस्ति मैले केपी ओलीजीकै इन्टरभ्यू सुन्दै थिएँ, उमेश गिरीले यसो भन्यो, गिरिजाले मारेको हो भन्ने कुरापट्टि लगाउँदै हुनुहुन्छ। प्रधानमन्त्री भएका बेलामा चाहिँ के हेरेर बस्नु भएको थियो?
मेरो प्रतिवेदन माधव नेपालले कार्यान्वयन गरेनन् पनि भनिदिनु भयो।
अब मेरो प्रतिवेदन कार्यान्वयन गरेनन् भन्नुहुन्थ्यो, त तपाईँ प्रधानमन्त्री भएको बेला कार्यान्वयन गराउनु नि त। माधव नेपाल त तपाईँको पार्टी छोडेर त हिँडिसके त, राष्ट्रपति विद्या भण्डारी हुँदै हुनुहुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, के हेरेर बस्नुभयो?
राष्ट्रपति विद्या भण्डारी छँदै हुनुहुन्थ्यो।
त्यसकारण उहाँले अझै पनि के सोचिराख्नु भएको छ, नेपाली जनता भने भेडा बाख्रा हुन्, म भनेको सुपर हिरो हो, मैले भनेपछि सकियो भन्ने लाग्दो। त्यसकारण अब खोलै लगो भने खोलाको शिर त लाने नि भयो, लिम्पियाधुरा लिपुले कालापानी सबै कुराहरू त उसले सेना राखेकै छ, अब किन हटाउँछ? पिच रोड बनाइसक्यो, पिच रोड बनाएर मानसरोवर जाने बाटो खुलाइसक्यो।
त्यही त
त्यसकारण 100को नोट छाप्न, 100को नोटमा चुचे नक्सा राख्न दिन्छ?
हो डाक्टर साहब, मैले यो किन जोडेँ,
राखिए पनि केही अर्थ छ? जग्गा चाहिँ नहुने, ल्यान्ड चाहिँ नहुने, नक्सा चाहिँ बनाउने, के अर्थ भयो?
त्यो रुपैयाँमा 100को नोटमा राख्नु चाहिँ उचितै होइन र त्यो ठिकै, त्यसले राम्रै म्यासेज दिन्छ नि होइन?
त्यो त म्यापमै होइन।
जसले गर्दा भारतै तर्सियो नि त, उसले त स्वीकार गरेन।
हजुर,
झन्डै 40 वर्ष नेपालमा बसेर भारतको एउटा दूतको रूपमा काम गरेको व्यक्तिले मिडियामा त्यो खालको अभिव्यक्ति दिनु र केही समय अगाडि उहाँले बुक पनि उहाँले लन्च गर्नुभएको रहेछ नेपालकै इतिहास राजनीति सम्बन्धी, त्यसमा केही दरबार हत्याकाण्डका विषयमा पनि उहाँले केही खुलासा गर्नुभएको छ। त्यो कुरा आउनु अनि यहाँ एकाएक रातारात यो नयाँ सत्ता समीकरण बन्नुमा चाहिँ केही न केही कनेक्सन छ कि भन्न मैले त्यो जिज्ञासा राखेको
त्यो कनेक्सन पनि यसो हेर्दा छ कि भन्ने देखिन्छ, तर त्योभन्दा पनि आन्तरिक भ्रष्टाचारकै कुरा हो अहिलेको समीकरण चाहिँ।
हो। डाक्टर साहब, मैले यो किन जोडेँ भने जस्तो अघि हजुरले चर्चा गर्नुभयो नि त, यो सरकारले भनौँ रवि लामिछाने लगायतका नयाँ दलहरू, पुराना केही अनुभवी, केही परिवर्तन गरौँ भनेर आएको हुटुटी भएको प्रचण्ड लगायत मिलेर केही गर्न खोजिरहेका थिए।
हजुर
यो भयो भने त नेपाल एउटा चाहिँ स्टेपमा जाने भयो, अगाडि सुशासनमा अगाडि जाने भयो भन्ने
भनेर उहाँहरूलाई फ्याँक्नलाई र अर्को बनाउनलाई बाहिर हस्तक्षेप त डेफिनेटली छ, त्यो पनि छ, त्यो पनि छ।
त्यो खालको हुनसक्छ होइन?
उहाँको मात्रै ल्याकतले भएको छैन, उहाँको मात्रै ल्याकतले हुटुटी चलेर राति 12 बजे पुग्नु भएको होइन देउपा। भ्रष्टाचारको एउटा हुँदै हो र बाहिरी दबाब छ। अब कुन चाहिँ शक्तिको दबाब बेसी पर्छ त्यो हेर्न बाँकी छ।
अब रवि लामिछानेको विषयमा यहाँले कुरा गरिहाल्नुभयो। आर्जु देउवालाई पक्रिन खोजे पछाडि, नक्कली भुटानी शरणार्थी काण्ड खोल्न खोजे पछाडि र गिरिबन्धुको कुरा उठे पछाडि चाहिँ यो सत्ता समीकरण परिवर्तन भयो भन्ने यहाँको आशय रह्यो। अब डाक्टर साहब पार्टी कहिले छोड्ने त?
हजुर
राप्रपाले त त्यो सोचेन
होइन, यस्तो छ, पार्टीको कुरा चाहिँ अहिले म केही बोल्दिनँ।
होइन कि छोड्नु पऱ्यो नि, त्यस्तो पार्टीमा किन बस्नु त भने
पार्टी होइन होइन होइन, पार्टीको कुरा पार्टीले नै भन्छ।
होइन। तर राप्रपाले त त्यो देखेन नि त, तपाईँ त यहीँ हुनुहुन्छ।
हजुर यस्तो छ, राप्रपाले उठाएका जति एजेन्डा छन् नि ती सबै एजेन्डासँग म सहमत छु। एजेन्डा जुन छन् नि राप्रपाले उठाएका एजेन्डा मन परेर नै, किनभने त्यो देशप्रति का एजेन्डा हुन्।
थोपडा मात्रै राम्रो भएर भएन नि त सर, बानी व्यवहार पनि राम्रो हुनु पर्यो होइन।
हजुर हजुर
तर के भने राप्रपाले अब हुन त हाम्रो यो हामीले उठाएको एजेन्डा हो, संविधान संशोधनको एजेन्डा हाम्रो हो भनेर अहिले नयाँ गठबन्धनलाई चाहिँ उनीहरूले समर्थन गर्ने निर्णय गरिसकेका छन्।
हजुर हजुर हजुर
यद्यपि बोलावट आएको छैन, तर यहाँ भनिराख्नु भएको छ कि यो गठबन्धन चाहिँ सुशासन विरुद्धको गठबन्धन हो, भ्रष्टाचार विरुद्धको गठबन्धन हो भनिरहनु भएको छ।
हजुर
अनि त्यो पार्टीमा किन बसिरहनु डाक्टर साहब?
हो।
राजीनामा दिए भएन?
होइन, अब त्यो पार्टीगत कुराहरू पार्टीमै म राखौँला। त्यो चाहिँ अब कस्तो छ भने मलाई जहाँसम्म लाग्छ त्यो कुरा उठे पनि पार्टी सहमत भएर सत्तामा गइहाल्ला भन्ने मलाई लाग्दैन।
निरन्तर
किन भन्नु न, केपी ओली भनेको त सोल्टी होटेलमा होली वाइन खाँदै 3 दिनसम्म मुलुकको कार्यकारी प्रधानमन्त्री गएर सुतेको,
किन त्यो नेपाली जनताले बिर्सिसक्यो नि,
बिर्सेका छैनन्, हृदयमा राखेका छन्।
होली वाइनलाई पनि गौत भन्न थालिसक्यो।
अब त्यो भन्ने पनि छन्, गौत भन्दै खाएको उहाँले। अनि उहाँलाई खुसी पार्न $1 लाख त्यो संस्थाले उहाँलाई दियो।
हो त,
अनि हामीलाई चाहिँ त्यतिखेर के लाग्यो भने यसै गरी सोल्टी होटेलमा आउँदै गर, यसै गरी देशभरिबाट कार्यकर्ता बोलाएर चाहिँ होली वाइन, जनताले त त्यहाँ त्यो मान्छेको बिरिया पनि मिसाएको थियो त्यहाँ भन्छन्, अब थियो थिएन मलाई थाहा भएन। यसै गरी बिरिया चाहिँ खुवाएको हो कि होइन थाहा छैन, भन्न चाहिँ बिरिया पनि हालेको थियो अरे,
स्पेकुलेसन चलाएको थियो,
त्यो स्पेकुलेसन चलेको थियो।
चलाएको थियो।
अब त्यसै गरी देशभरिबाट कार्यकर्तालाई बोलाउनु, झोला बोकाउँदै यस्तो गर्दै गयो भने अरू अरू यो एक लाख डलर मात्रै होइन मिलियन डलरै भेट्छौ तिमीले, सत्तामा पनि बस्न पाउँछौ भनेर ललिपप खुवाएको पनि हुनसक्छ।
होली वाइनलाई गौत सम्झेर समर्थन गर्न दौडिसक्यो।
गौ सम्झेर खाँदै गरे पनि भयो, त्यसै गर्नु होला भन्ने हामीलाई लागेको छ। र त्यो पार्टीसँग आइनो न साइनो, गोरु बेचेको साइनो मिल्दैन एजेन्डाका हिसाबले भनेपछि त्यहीँ अब यो सत्तामा आइहाल्ला अनि पुगेर हामी बसौँला, अनि हामीले भने जस्तै गरेर प्रदेश संरचना खारिज होला, सङ्घीयता खारिज होला, मुलुकमा सुशासन आउला भन्ने राप्रपाले त्यस्तो कमजोर, त्यस्तो घटिया खालको सोचाइ सोध्छ जस्तो मलाई लाग्दैन।
तर जे भए पनि कहाँ मिल्छ त? त्यही पनि सत्ता भने सत्ता रहेछ होइन, 1000 रुपियाँ भए पनि भत्ता रहेछ भन्थ्यो कि हाम्रो एउटा साथीले। अनि अस्ति
जाँदैन होला, मलाई जान्छ भन्ने विश्वास छैन।
प्रचण्डले दौरा सुरुवाल लगाइदिँदाखेरि ल हेर्नुहोस् हाम्रो एजेन्डा स्थापित भयो भने दौडेर गइहाल्यो, उप प्रधानमन्त्री खाइहाल्यो होइन।
हजुर हजुर,
अब यता केपी ओलीले दौरा सुरुवाल लगाइदिने बित्तिकै ल हेर्नुहोस् होली वाइन पनि गौत भयो भनेर गइहाल्छन् कि।
त्यसो त्यति साह्रो नगर्लान्, हेरौँ न, हेर्दै जाउँ, गइसके भने अनि हेरौँला नि।
तर कति खेदेको त आज पनि संसदमा रवि लामिछानेलाई खेदिरहेछन्, जीवी राई पक्राउ गर्नुहोस् हामी तपाईँलाई समर्थन गर्छौँ भन्दैछन्।
जीवी राई पक्राउ गर्छन्, रवि लामिछानेले गर्थे। यहाँ त बेचैन झा जीवी राईको बराजु पकडा परिसकेको देख्नु भएन। बेचैन झा भनेको मास्टर माइन्ड रहेछ, उसका हनमेर्ना मात्रै रहेछन् अरू भुटानी शरणार्थी प्रकरणमा पैसा खाने। र सहकारीका कुराहरू आए, सहकारीकै कुरा तपाईँले उठाउनु भयो भने 70% जति सहकारीहरू एमालेसँग रिलेटेड छन् अरे देशमा, काङ्ग्रेसको पनि छ
काङ्ग्रेसको पनि छ त, ऊ सिबी लामालाई कारवाही नगर्ने भनिसक्यो।
हो। भनेपछि त्यस्तो अवस्था देख्दा देख्दै खालि त्यही रवि लामिछानेलाई ठुङ्ने, पक्रिन सकिनस् मात्रै भन्ने तपाईँको रोल चाहिँ के थियो त? अब म सिधै क्वेसन सोधिदिन्छु, सोध्न त पाएँ नि, म नागरिक भएर सोध्दैछु। जुन बेला मुख्य सचिव, यस मुलुकको बहालवाला मुख्य सचिवले भ्रष्टाचार गर्यो, उसमाथि मुद्दा लाग्यो र निलम्बन भयो, ऊ निलम्बनमा नै बस्नु पर्थ्यो। त्यसलाई विशेष पोस्ट क्रिएट गरेर प्लानिङ कमिसनमा विशेष मुख्य सचिवको सुविधा दिँदाखेरि किन तपाईँहरू बोल्नु भएन? यो हुँदैन भनेर नोट अफ डिसेन्ट किन लेख्नु भएन? कि कतै तपाईँहरू पनि होली वाइन खाइसक्नुभयो कि यसमा बिक्री हुनुभयो? बिक्री हुनुभएको कुरो नेपाली जनताले थाहा पाए भने, प्रमाणित भयो भने जिरो सिटमा जानुहुन्छ, हेर्दै जानुहोस्।
पुग्यो पुग्यो डाक्टर साहब, फेरि पार्टीसँगको सम्बन्ध पनि बिग्रियो, फेरि बिग्रेला नि त पार्टीसँगको सम्बन्ध।
होइन, म पार्टीसँगको कुरो होइन, होइन पार्टीको कुरो पार्टीमै राखौँला भनेको त्यस कारणले हो। मेरो धेरै कुराहरूमा असहमति छ अहिले पनि।
होइन, तर हामी त भुइँ मान्छे हो नि त, हामीले हेर्दा नि अलिक चित्त बुझ्दैन क्या, दुख्छ क्या कहाँ कहाँ।
होइन, त्यो सबैले सोधेका छन् मलाई, त्यसकारण मैले यो पार्टीको कुरो पार्टीमै गर्नु भनिदिएको छु। पार्टीको तर्फबाट म प्रवक्ता पनि होइन, मेरो बोल्ने अधिकार पनि छैन।
तपाईँको बोल्ने अधिकार त छ नि त, तपाईँ त स्वतन्त्र व्यक्ति हो नि त।
होइन, म एउटा स्वतन्त्र नागरिकको हिसाबले मात्रै अहिले म इन्टरभ्यू दिइराखेको छु। त्यो मेरो वैयक्तिक अधिकार हो। मलाई लागेका कुराहरू मैले राख्न मिल्छ, यो मैले पाउँछु। बोल्नै नपाउने त्यति साह्रो अटोक्रेटिक त छैन नि पार्टी पनि। तर पार्टीले त्यो मुख्य सचिवलाई फेरि विशेष मुख्य सचिव बनाउँदाखेरि चुइकै बोलेनन्, त्यसमा चाहिँ चित्त दुखेको छ मलाई। बोल्नु पर्थ्यो, हाम्रा त 14 जना छन् त अहिले,
त्यो पार्टी अध्यक्षज्यू त गिरिबन्धुबारे कहीँ बोल्नुहुन्न, के हो त्यो झापातिर फेरि चुनाव नजितेला भनेर हो कि के हो?
बोल्नु पर्थ्यो। बालेन्द्र शाहको स्ट्याटस हेरिसकेपछि अब उहाँ नबोले पनि अर्थै छैन, संसारले बुझिसक्यो कुरो।
यो देशमा नि अपोजिसन कोही रहेछ भने एउटा बालेन शाह मात्रै रहेछन् क्या, हिम्मतिलो छोरो।
हिम्मतिलो छोरो हो र त अबको भविष्यमा प्रधानमन्त्रीको रूपमा लिइसके त जनताले।
केपी ओलीको नाम जोडेर गिरिबन्धुको सन्दर्भमा स्ट्याटस 3वटा कन्टिन्युसली उहाँले लेख्नु भएको छ, अरू कसैमा त्यो दम चाहिँ रहेनछ है।
अनि त्यो स्ट्याटस फेरि यति पपुलर भइदियो, संसारले हेरो संसारले, र त्यसलाई काउन्टर दिने हिम्मत पनि छैन, बालेन्द्र शाहलाई छुने हिम्मत पनि छैन कसैको। अब त ऊ त इन्टरनेसनल हिरो, ब्राजिलमा गएर मात्रै भएको होइन। अहिले बरु हाम्रो प्रधानमन्त्री को छ, जो बाइडनलाई र ट्रम्पलाई थाहा छैन होला, बालेन्द्र शाह चाहिँ काठमाडौँमा मेट्रोपोलिटन सिटीको मेयर हो भन्ने कुरो थाहा छ, कामै गरेर देखाइदिया हो।
यो गिरिबन्धुको सन्दर्भमा नि डाक्टर साहब, अस्ति ओलीले कसरी प्रचण्डलाई थाङ्नामा सुतायो भने बेलुका मध्यरातमा यहीँ तपाईँको घर पछाडि सम्झौता हुँदै रहेछ, तर उहाँले चाहिँ सदनमा त्यही दिन नेपाल ऐन संशोधन विधेयक उहाँले पारित गराउनु भयो, जसमा गिरिबन्धुको जग्गा एकपटकलाई बेच्न मिल्ने भनेर पनि लेखिएको छ।
हजुर हजुर
त्यसमा अब माओवादी सत्ता साझेदारको हिसाबले उसले सहमति जनायो, रासोपाले पनि त्यसमा कालो पोत्यो होइन, तर राप्रपाले त्यहाँ कहीँ विरोध गरेर देखिएन क्या।
हजुर
यद्यपि शून्य समयमा माननीय ज्ञानबहादुर साईले चाहिँ बोलेको सुने मैले होइन, तर खोइ त राप्रपाबाट कुनै संशोधन प्रस्ताव, उहाँहरू त विपक्षमा हुनुहुन्थ्यो, अथवा कुनै स्ट्रङ त्यहाँ अब्जेक्सन आएन नि त सर?
हजुर हजुर आउनु पर्थ्यो भन्ने मलाई पनि कता कता लागेको हो, मनमा चाहिँ मलाई पनि खड्क्यो, यस्तो बेलामा चाहिँ किन नबोलेको होला जस्तो चाहिँ मलाई पनि लागेको हो।
लाग्यो नि है मनमा।
अब पार्टीको कुरो पार्टीले गर्दै होला।
जे होस् जे होस्, यो समय गिरिबन्धु चियाको होइन,
यो बन्धु गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले, त्यही नै हो।
काले काले।
तर सधैँभरि त्यस्तो हुनेवाला छैन, भ्रममा नपरौँ।
ओके डाक्टर साहब, धेरै कुराहरू आइसकेको छ, साथीहरूले सोधिसक्नु भएको छ। म तपाईँसँग अन्तिम प्रश्न सोध्छु। तपाईँको घर ठ्याक्कै चपली हाइटको अलिकति नजिक छ, यहीँ पछाडिपट्टि चपली हाइट क्याप्टेन रामेश्वर थापाको घर होइन त, जहाँ सम्झौता भयो।
त्यही सुनेको हो मैले, आँखाले देखेको होइन, सुनेको हो।
मेरो देशको भावी प्रधानमन्त्री को बन्दैछ भनेर गरिने सम्झौता एउटा व्यवसायीको घरमा गरेर बसेर गरिन्छ भने त्यो मेरो देशको प्रधानमन्त्री कि त्यो व्यवसायीको हलिगोठालो?
व्यवसायको हलिगोठालो भइगयो नि
अनि किन कोही बोल्दैनन् त?
हो। त्यही नबोलेको हुनाले त अहिलेको प्रचण्डजीले चाहिँ सजिलै ती मान्छेहरूलाई एउटा व्यवसायिकका घरमा सुटुक्क आएर षड्यन्त्र गरिन्छ भने, झुक्क्याएर हटाइन्छ भने सत्ता हस्तान्तरणको किन यो लफडामा लागिराख्नु, चलाउनु न सैनिक। सैनिक मानेन छ भने त्यसपछि जनताले के गर्नुपर्छ भन्ने कुरो निकाल्छन्। सैनिक शासन लगाउनु, मध्यावधि गर्नु, कर्फ्यू लाउनु, बरु जानु न राजासँग, कमसेकम राजालाई देशको माया छ। मलाई त देशको माया
अनि मानेनन् रे नि त राजाले, कता कता गोप्य रूपमा सूचना पठाएको, उताबाट चाहिँ नो भन्ने कुरा आयो अरे। 19 त्यो 61 साल माघ 19 पछाडि जस्तै गरी जुन एउटा भेटघाटको प्रपञ्च रचिएको थियो त्यो पनि असफल भयो, अहिलेको पनि असफल भयो भन्ने पो सुन्यो त।
होइन, राजाले चाहिँ अब सबैको साझा नै हुन खोज्छन्। एकैचोटि काङ्ग्रेस एमालेहरूलाई पनि किन एकैचोटि गर्ने? अब अहिले काङ्ग्रेस त एक किसिमले लाइनमा आउँदैछ त। काङ्ग्रेसको अधिकांश सांसदहरूले नेपाल धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्रै हो भन्ने कुरा ल्याइराखेकै छन्। राजा चाहिँ बिपीको लाइनमा काङ्ग्रेस जाँदैछ।
त्यो त यस्तो क्या, त्यो यस्तो हो क्या, त्यो फेरि आइएनजीको भत्ता नपाउन्जेल छ भने त भत्ता पाएपछि त फेरि होली वाइन पनि गौत हुन्छ।
चिन्ता गौत हुन्छ। त्यसकारण त्यो पनि हामीलाई त्यो कुरामा पनि केयरफुल हुनु पर्यो। नेपाली जनताले अब फेरि पछि मत हाल्दाखेरि चाहिँ मासु भात खाएर यिनीहरूलाई नै फेरि जिताइराख्नुभयो भने तपाईँका टाउका बुट बर्सिन्छ कन्फर्म। मुलुकै रहेन भने तपाईँ हामी हली गोठाला हुन्छौँ अरू कसैका। यो कुरो बुझ्न जरुरी छ। तर म धेरै खुसी छु किनभने नेपाली जनताले बुझिसके। त्यसकारण त अहिले 2 दिनका दिन 3 दिनका दिन मुलुकको माहौल चेन्ज भएर कम्प्लिटली प्रचण्डमय र रविमय भयो अहिलेको मुलुक। अहिलेको मुलुक म त अफिस इभिडेन्स छ, म इभिडेन्स बिना बोल्दिनँ। मैले बोलेको 17 घन्टा नहुँदै 26 लाख मान्छेले हेरेका छन्। 26 लाख मान्छेले, त्यसमध्येमा 28,000ले त लाइक मात्रै गरेका छन्। 4,000 5,000 कमेन्ट छन्, 20,000 सेयर छ। 4,000 5,000 कमेन्टमा एउटा पनि नेगेटिभ छैन। Rabi go ahead, Prachanda go ahead, यिनीहरूलाई सत्ता दिने कामै छैन, लगाउ सैनिक शासन, हामी स्वागत गर्छौँ भनेर नेपाली जनताले मेन्डेट दिइसके। ल हिम्मत गर्नुहोस् प्रचण्ड, 52 साल फागुन 1 गतेको प्रचण्ड चाहियो नेपालमा अब, तर गन बिना अब चाहिँदैन गन, किनभने अब तपाईँको बाणी, तपाईँको बोली, तपाईँको विचार नै गनभन्दा पावरफुल छ। त्यसकारण सत्ता दिने कामै नगर्नु, मिलेसम्म यता पनि नदिनु। 5 चोटि हुँदाखेरि लछार पाटो केही लागेन किन दिने हो? आर्जु म्याडमलाई अरू पैसाको बोरा थुपार्न दिए बेग्लै हो। मुलुक बनाउन उहाँहरूबाट हुँदैन। मुलुक बनाउने र भ्रष्टाचारी पक्रिने भनेको तपाईँहरूले नै हो। सैनिक शासन लगाएर भए पनि मुलुक अगाडि बढाउनु, विद्रोह गरून् न उनीहरूले।
कसरी लाउने, कसरी लाउने कि डाक्टर साहब?
विद्रोह गरे भने त व्यवस्था त्यसै ढलिगयो नि। हामीले खोजेकै काङ्ग्रेस र एमाले चाहिँ विद्रोहमा जाउन् भनेर खोजेको। नेपाली जनताले पनि छुट्याउँछन्। अब को
अनि जनताले यत्रो राज संस्था खोजिरहेका छन्, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनिरहेका छन्। अघि यहाँले सुरुमै आज उहाँलाई होइन
ए आज जन्मदिनको मैले हजुर
जन्मदिनको तपाईँले शुभकामना पनि दिनुभयो। अनि यो फ्रेजाइल स्थितिमा उहाँ आएर एउटा सम्बोधन त गर्नु पऱ्यो नि त जनताको लागि।
हजुर
यदि जनताको देश र जनताको माया छ भने यति बेला त उहाँ पनि आउनु पऱ्यो क्या सडकमा।
होइन, यस्तो छ होइन राजा धेरै के होइन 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 होइन
जनताको साथमा आए पो जनता साथमा हुन्छ नि त।
राजा एक्टिभ छन्, यो कुरो तपाईँले बुझ्नुहोस्। राजाले अहिले भारतमा गएर सबै कुरा बुझिसके, रुसको इम्प्रेसन के छ त्यो पनि बुझिसके, उत्तरले के भन्छ त्यो पनि बुझिसके, र साँच्चीकै जनताले के गर्छन् त्यो पनि बुझिसके। फेरि उसले भोलि सत्ता लिने अनि जनता चाहिँ उनको एगेन्स्टमा गइदिए भने त नमजा भयो। त्यस्तो नहोस् भनेर सिनारियो मिलाउँदैछन्। र हामी जस्तो फ्याट्टा फ्याट्टा राजा बोल्दैनन् नि, उता राजा हुन् नि त। उनले चाहिँ साइलेन्टली के के गर्नुपर्ने हो, किनभने 240 वर्षसम्मको लिगेसी छ, को कसरी चलेको छ, कसले कता कता थुपारेको छ भन्ने कुरो हिसाब किताब सबै छ। र राजा नै आउने भयो भने सेनाले त परमाधिपति त्यसै पनि मान्छ। र कुरो सिरियस छ, हेर्दै जाउँ। 28 गते इन्ट्रेस्टिङ हुनेवाला छ।
खै बाहिर राजावादी मान्छेहरू त्यही भन्छन्, तर अब राजा फेरि यता असार मसान त लाग्यो, हिसाब किताबमै व्यस्त हुनुहुन्छ, जनताको हिसाब किताब भन्दा भन्ने पो सुन्छु फेरि।
होइन, अब त्यो भन्नेले जसरी पनि भन्छन्, अहिले विश्लेषण गर्न पाइयो, बोल्न पाइयो, मनमा लागेको कुरो राख्न पाइयो, त्यो फ्रिडम छ अहिले। त्यसो भएको हुनाले जसले जसरी एनालाइसिस गरे पनि भयो, तर मुलुकप्रति साँच्चीकै मुलुकको साँच्चीकै माया लाग्यो हो र पृथ्वीनारायण शाहको एक थोपो एउटा पनि जिन आइपुगेको छ भने बेला यही हो।
तर योभन्दा गोल्डन अपर्च्युनिटी अर्को हुँदैन
योभन्दा गोल्डन अपर्च्युनिटी आउँदैन। मैले मेरै एक्जाम्पलबाट दिइसकेँ, प्रुफ मसँग छ। मसँग मात्रै होइन, सम्पूर्ण नेपालीलाई अहिले तपाईँले सोध्नुभयो भने त्यही नै भन्छन्। ल जनमत गरौँ न त, हिम्मत छ
कहाँ भने राजा सडकमा आयो भने गोली थाप्न तयार छु भन्छन्। अनि ल हेर्नुहोस् त,
हो। त्यतिसम्म जनता त्यतिसम्म आकर्षित छन् भनेपछि राजाको लागि योभन्दा गोल्डन अपर्च्युनिटी कहिले आउँछ? राजाले बरु लिदियोस् भन्छ चाइनाले, राजाले बरु लिदियोस् भन्छ इन्डियाले, किनभने उनीहरू पनि सुरक्षित हुन चाहन्छन्। यो मुलुकभित्र नेपालमा, यो नेपाल भन्ने मुलुक चाहिँ कसैको सैनिक अखडा बन्नु हुँदैन। त्यो बन्ने बित्तिकै मुलुक सकियो।
अघि यहाँले महाकाली सन्धिको कुरा गर्नुभयो नि, त्यति बेला पनि काङ्ग्रेस एमाले मिलेर महाकाली सन्धि गरे, अब पनि काङ्ग्रेस एमाले मिले पछाडि अर्को ठुलो राष्ट्रघात हुनसक्छ भन्दैछन् भने।
हजुर, त्यसपछि पहिलो दल र दोस्रो दल मिल्नु बित्तिकै निरङ्कुशता लाग्यो। अरू स्वतन्त्रहरूलाई दाब्नलाई र उठ्न नदिनको लागि उहाँहरूको यो मिलोमतो हो।
होइन, यहाँभित्र त जेसुकै गरून्, तर देशै बेच्ने जुन किसिमले जसरी महाकाली बेचियो नि त, महाकालीमा आधा नदी त बेचियो त,
सो हजुर, देश त आधा नदी कहाँ भन्नुहुन्छ तपाईँ? सबै नदी कुलो मात्रै यता छ, कहाँ आधा छ हामीसँग?
तर पनि बोलीचालीमा नदी आधा आधा हो, पानी साझा साझा हो भन्ने त आयो नि।
आधा आधा भन्ने मात्रै हो क्या, कुलो मात्रै छ नेपालतिर, न खोलो उता छ सबै। मुहान पनि लगे, काला पानीमा सेना हट्दैनन्, हटाउन खोज्दा पनि खोज्दैन यिनीहरूले।
बाढी पहिरो आएको छ, उहाँहरूलाई सत्ता समीकरण गरेर प्रधानमन्त्री को हुने भन्ने चिन्ता छ त्यहाँ।
अनि कालापानीको सेना हटाउनुभन्दा नेपालको प्रधानमन्त्री हटाउनु सजिलो छ नि
हो, त्यो सजिलो छ, किन सम्पिस यिनीहरूले बुझाइसके नि त, घुँडा टेकिसके, आशीर्वाद लिन त्यहीँ जान्छन्, आशीर्वाद लिन अन्त अन्त पनि जान्छन्, कहीँबाट यो आयो कि हिँडिहाल्छन्। जसरी घाँस देख्दाखेरि बोको बाख्रो घाँसको हरियो घाँसको पछि पछि कुद्छ, उहाँहरू त्यसै गरी पछि पछि कुद्नुहुन्छ, खालि ग्रिन डलर देखाइदिनु पर्यो
हरियो डलरमा।
अनि उहाँहरूबाट मुलुक बन्छ भनेर हामीले आश गर्ने। मैले त आश गर्दै गर्दिनँ, तर नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै पनि भ्रममा हुनुहुन्छ, त्यो भ्रम टुटाउनु छिट्टै।
अरूले त बुझेनन् बुझेनन्, यिनीहरूको कार्यकर्ताले पनि कहिले पनि नबुझ्ने भयो क्या।
होइन, कार्यकर्ताले बुझेका छन्।
एउटा व्यवसायीले चलिरहेको गभर्मेन्टको समीकरण फुटाइदिन्छ, अर्को समीकरण बनाइदिन्छ, होइन, घरमा ल्याएर सम्झौता गरिदिन्छ भने यिनीहरू व्यवसायीका हली हुन्, यिनीहरूले हाम्रो पक्षमा काम गर्दैनन्, कार्यकर्ता जनताको पक्षमा काम गर्दैनन्, व्यवसायीको पक्षमा काम गर्छन् भन्ने कुरा चाहिँ कहिले बुझ्छन्?
हजुर, घरमा ल्याएर मिटिङमा राख्छ, त्यो कार्यकर्ताले बुझ्नुपर्ने हो। तर कार्यकर्ताहरूले पनि अब यो च्यानल मिलाइदिएको छ नि त, भ्यू टावर बनाउँदा पैसा आइहाल्छ।
नाचा छन् भने कार्यकर्ता त आजदेखि बालनको विरुद्ध बोल्न थालिसक्यो।
अब कार्यकर्ता बोलेर के अर्थ?
स्ट्याटस
जनता बोलेका छैनन् नि, कार्यकर्ता बोल्लान्।
के भन्यो भने स्ट्याटस लेखेर उदाको बालेन स्ट्याटस लेखेरै सकिने भयो भनेर पनि बोल्न थाले।
उदा त्यसो होइन, 30 वर्षदेखि खान पाइराखेको त्यो, चुस्न पाइराखेको थियो, जुकाले पनि धेरै चुस्छ अनि आफ्नो पेट आफै फुटेर मर्छ। हाम्रो मधेसतिर, म तराईको मान्छे हो, त्यो एउटा भ्यातलुङ भन्ने हुन्छ क्या, भ्यातलुङ, ठुल्ठुलो जुकालाई भ्यातलुङ भन्छ, यत्रो हुन्छ त्यो।
के भयो? ए
त्यो भैँसीमा लाग्यो भने त्यसले यति रगत चुस्छ, यति मोटाउँछ, आफ्नो भुँडी आफै प्याट्टै फुटेर मर्छ।
यिनीहरूको त कहिले फुट्दैन है।
हेर्दै जाउँ, हेर्दै जाउँ, नफुटोस्, उहाँहरूको कल्याण होस्, मङ्गल होस्, मेरो शुभकामना छ।
हस्।